आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले 50,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधाहरू दिने गरी कर्मचारी खोजेको छ। यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, यसमा हामीले कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा चाहिँ अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ र आजको यो जानकारीमा म अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ भोलिन्टियर्स इनिसिएटिभ नेपाल BIN भन्छौँ हामी। यो अर्गनाइजेसन हो र यो अर्गनाइजेसन नेपालमा लामो समयदेखि काठमाडौँ बेस भएर र नेपालका हेड अफिस काठमाडौँ रहेर नेपालका विभिन्न रुरल कम्युनिटीहरूमा, रुरल एरियाहरूमा यसले काम गर्ने गर्दछ। र यो अर्गनाइजेसनले विशेष त कम्युनिटी लेभलमा थुप्रै खालका कामहरू चाहिँ गर्ने गर्छ र जसमा चारवटा मेजर पिल्लरमा चाहिँ हामीले काम गर्छौँ भनेको छ अर्गनाइजेसनले। र ती मेजर पिल्लरहरू के हुन् त भन्दा एजुकेसन, हेल्थ, इन्भाइरोमेन्टल, इकोनोमिक र बेसिक इन्फ्रास्ट्रक्चर, यी सेक्टरहरूमा यो अर्गनाइजेसनले चाहिँ काम गर्ने गर्छ। र यसले ती सेक्टरहरूभित्र पनि मेजर चाहिँ नि छवटा थिममा चाहिँ यसले काम गर्छ। यहाँले हेर्न सक्नुहुन्छ, are supported by 6 major community। Major कम्युनिटीहरूमा हामीले चारवटा ती विशेष सब्जेक्टहरूभित्र छवटा अर्का थुप्रै खालका कम्युनिटीहरूमा यसले काम गर्छ। ती जसमा इम्पावरमेन्टका प्रोग्रामहरू यसले सञ्चालन गर्ने गर्छ, जसमा women's empowerment, children's development, youth empowerment, public health, medical care environment and medical care अनि कन्जर्भेसन, इन्भाइरोमेन्ट कन्जर्भेसन र डिजास्टर रिस्क रिडक्सनमा चाहिँ यसले लामो समयदेखि नेपालमा काम गर्दै आइरहेको छ। अहिले यो अर्गनाइजेसनलाई युथ इम्पावरमेन्ट ट्रेनी भनेर एकजना चाहिँ नि युथ इम्पावरमेन्ट ट्रेनी चाहिएको छ। यो चाहिँ मे 15बाटै काम गर्ने गरी यो निसिखा ओखलढुङ्गा जिल्लाको लागि चाहिँ यो भ्याकेन्सी रहेको छ र 2 वर्षको चाहिँ यसको वर्क हुन्छ, वर्क अवधि हुन्छ र कम्तीमा त्योभन्दा बढी पनि यसमा थपिने सम्भावना हुन्छ। यहाँले स्यालेरी आफै हेर्न सक्नुहुन्छ, 40,000 टु 55,000 भनेको छ र अझ यसमा नेगोसिएबल छलफल पनि गर्न सकिन्छ। यदि तपाईँसँग राम्रो स्किल छ, क्वालिफिकेसन छ, त्यो ठाउँमा बसेर काम गर्छु भन्ने एउटा कमिटमेन्ट गर्नुभयो भने स्यालेरीमा अझै छलफल पनि हुनसक्छ भनेर यसले भनेको छ। र BIN खास गरी 16 वर्षदेखि 30 वर्ष उमेर समूहका विभिन्न खालका व्यक्तिहरूलाई अहिले ट्रेनिङ दिने गर्छ। त्यो अन्तर्गत चाहिँ कर्मचारी चाहिएको भनेको छ। त्यसले त्यो पोजिसनले के काम गर्ने हो त नि भन्दा विभिन्न किसिमका ट्रेनिङ दिने स्किलहरू, ती स्किलहरूको ट्रेनिङहरू चाहिँ डिजाइन गर्ने र कस्ता खालका प्रब्लमहरू छन् कम्युनिटीमा, त्यो प्रब्लमहरू फाइन्ड आउट गरेर त्यो प्रब्लम चाहिँ सल्भ गर्ने खालका ट्रेनिङका मोड्युलहरू चाहिँ डिजाइन गर्ने यसको मुख्य काम चाहिँ रहन्छ भनेको छ। सँगसँगै फिल्ड लेभलमा हुने विभिन्न किसिमका वर्कसपहरूमा सँग सम्बन्धित ती ट्रेनिङहरूलाई चाहिँ फोरकास्ट गर्ने यसको अर्को काम चाहिँ रहन्छ र यङहरूलाई चाहिँ नि सपोर्ट गर्ने, कसरी इन्क्लुसिभ इन्भाइरोमेन्टभित्र स्किलहरू सिक्ने भनेर सपोर्ट गर्ने काम गर्छ र इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने र त्यसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज क्लासेसहरू डेभलप गर्ने, सञ्चालन गर्नमा चाहिँ यसले सपोर्ट गर्नु पर्ने हुन्छ भने भोलिन्टियर लाइन एजेन्सीहरू, स्टाफहरू, कोअर्डिनेसन, हाम्रो रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। We are looking for कस्तो खालको व्यक्ति खोजेको हो त नि अर्गनाइजेसनले भन्दा कम्तीमा ब्याचलर्स डिग्री गरेको, मास्टर्स गरेकोलाई चाहिँ विशेष प्राथमिकता भनेको छ। केमा ब्याचलर्स मास्टर्स गरेको भन्दा humanity, education, social work, psychology लगायत रिलेटेड सब्जेक्टहरूमा ब्याचलर्स अथवा मास्टर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। कम्तीमा 3 वर्ष युथ एजुकेसन बालबालिकाहरूको सेक्टरमा चाहिँ काम गरेको हुनुपर्छ भनेको छ। विभिन्न किसिमका ट्रेनिङ मोडलहरू चाहिँ डिजाइन गर्न सक्ने, डेलिभर गर्न सक्ने स्किल हुनुपर्छ। सँगसँगै फेसिलिटेसन स्किल, प्रेजेन्टेसन स्किल हुनुपर्छ भनेर भनिएको छ। र यो बेसिक इङ्ग्लिस जानेको हुनुपर्छ, रिपोर्टिङहरू गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ है। अब हामीले के दिन्छौँ, के छ यो अर्गनाइजेसनले दिने कुरा भन्दा स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ, यहीँ छ कम्तीमा 40 देखि 50 हजार विथ अ बेनिफिट प्याकेज होइन। तपाईँहरूलाई यसमा दिने अन्य सेवा सुविधाहरू जोडेर यति हुन्छ र योभन्दा माथि पनि हुन्छ छलफल गर्दै जाँदा भनेको छ। र विभिन्न किसिमका तपाईँलाई अन्य व्यक्तिहरूसँग बस्ने, भेट्ने, तपाईँको लाइफलाई चेन्ज गर्ने खालका अपर्च्युनिटीहरू प्रदान गरिनेछ भनेको छ। एउटा सपोर्टिङ इन्भाइरोमेन्ट, इन्टरनेसनल इन्भाइरोमेन्टभित्र तपाईँलाई काम गर्ने भनौँ न एउटा अपर्च्युनिटी प्रदान गरिन्छ। र यो डाइनामिक अर्गनाइजेसनमा बसेर नेपालका युथहरूलाई चाहिँ इम्पावर गर्ने र आफू पनि इम्पावर हुने एउटा अपर्च्युनिटी प्रदान गरिन्छ भनेको छ। यहाँले पक्कै पनि भ्याकेन्सी हेर्नुभयो, बुझ्नुभयो, आकर्षक खालको सेवा सुविधा र सेलेरी चाहिँ यहाँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिले भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला, भ्याकेन्सीको लिङ्क छ र हजुरहरूले यो सबै कुरा मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, ल्यापटपबाट, कम्प्युटरबाट पनि हेर्न सक्नुहुन्छ। र हेरिसके पछाडि यो तलपट्टि अप्लाई now भनेको चाहिँ बटनमा यहाँले टच गर्नुहोला अप्लाई गर्नका निम्ति। यसले एउटा इमेल एड्रेस दिएको छ र के के कुरा पठाउने भनेको छ म यहाँलाई भन्छु। यो युथ इम्पावरमेन्ट यो प्रोजेक्ट हो र यहाँहरूले चाहिँ नि submitted their motivation letter with CV भनेको छ। मोटिभेसन लेटर र सिभी चाहिँ तयार गरेर अर्गनाइजेसनको यो इमेल ठेगाना career career career@vin.org.np, फेरि रि गरेँ career career@vin.org.np मा हजुरहरूले आफ्नो सिभी र मोटिभेसन लेटर पठाउन सक्नुहुन्छ। र हजुरहरूले यो मे 2 भित्र यसमा चाहिँ नि आफ्नो डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्ने हुन्छ। आशा छ यो जानकारी, यो प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।